मेयर साहबलाई म अनुरोध गरेर भनिरहेको छु, हामीहरूको टिचर पनि छैन, मावि टिचर छैन, पानी टन्की पनि छैन, पानीको व्यवस्था छैन, यो टेबल बेन्च पनि छैन, फ्यान छैन।
अलि यता हेरिदिनुहोस् न,
किन हामीहरू पढ्छौँ? बुक पनि दिएको छैन, चारवटा बुक दिएको छ, के पढ्छौँ हामीहरू?
यहाँ पङ्खा छैन सर?
छैन,
यो कुनै कक्षा कोठामा पङ्खा छैन, लाइनै छैन यो अफिसमा, राति यहाँ बत्ती बल्दैन, पङ्खा लागेको छैन।
अहिले छैन, बल्दैन।
6 जना शिक्षक छन् यहाँ, त्यो 6 जना शिक्षकमाथि 500 विद्यार्थीका भविष्य यसरी राखिएको छ र विद्यार्थीहरू यहाँ पङ्खा नभएर यहाँको गर्मी थेग्न नसकेर यहाँ आउन छोडेका छन्। अब यो सबै कोठाहरूमा फ्यान कति बेला लाग्छ, कति समय लाग्छ?
होइन, मिटरै जडान भएको छ। मिटर अब उहाँहरू अब सिफारिस वाडाबाट भयो, मिटर जडान हुन्छ, त्यसपछि अब फ्यान हामी लगाइदिन्छु।
त्यही त, कहिलेसम्म?
सबै आवेदन फर्म भरेर त्यो उहाँ त्यहाँ मागेको डकुमेन्ट वाडाबाट सिफारिससहितको डकुमेन्ट दियो भने हामीले त्यो विद्यालय जस्तो ठाउँ इभेन अरू कार्यालयलाई पनि, विद्यालय मात्र होइन कि इभेन अरू कार्यालयलाई पनि, विद्यालयलाई त झन् हामी सकेसम्म चाँडै नै जति सक्दो उहाँहरूले डकुमेन्ट हामी कार्यालयमा जम्मा गर्नुहुन्छ, हामी विदिन त्यसको 24 घन्टाभित्रै एक दिनभित्रै हामी चाहिँ उहाँहरूको मिटर जडान गर्छौँ।
सरोकारवालाहरू एकचोटि यहाँ आउनुहोस् र तर आउनुभन्दा अगाडि अक्सिजन लिएर आउनु होला, होइन भने यहाँको अक्सिजन यस्तो छ कि तपाईँ एक मिनट कुर्न सक्नुहुन्न। यो हेर्नुहोस्, यो अवस्था हेर्नुहोस् स्कुलको। कल त छ तर पानी छैन, यसरी चलायो भने हावा मात्रै निस्किन्छ र त्यही काम हाम्रा नेताजीहरूले जनतालाई गरिरहेका छन्, यसरी नै चलाइरहेका छन् र जनता यसरी नै पानीको आश गरिरहेको छ। अझै पनि बुद्धि विवेक पुर्याउनु भएन भने यहाँबाट आउनेवाला केही छैन, यो हल्लाउने मात्रै हो। यो देशको अवस्था यस्तो छ, यो शिक्षाको अवस्था यस्तो छ, यो विद्यालयको अवस्था यस्तो छ, यो मधेस प्रदेशको अवस्था यस्तो छ।
यो विद्यालय चाहिँ बाल विकासदेखि 10 क्लाससम्म सञ्चालन भयो।
जम्मा 11वटा कक्षा भयो बाल विकासलाई जोड्ने हो भने।
बाल विकासदेखि लिएर
दर्शक पनि म जानकारी गरौँ, 11वटा कक्षा छ, शिक्षक कतिजना छ अलिकति बताइदिनुहोस्।
जम्मा 6 जना मात्र शिक्षक हामी, त्यो पनि सबै हामी प्रावि नै छौँ।
शब्द भेटिनँ मैले। यहाँ हेर्नुहोस् त, यो R plus S के हो सर? फर्मुला हो कुनै?
यो फर्मुला हुँदैन होला विद्यार्थीहरू।
ल यो त्यतिकै होला, यहाँनिर देखाउँ। यो लभ you, LOVEYOU, यो सर लभ you के हो? के के समस्या छ?
पढाइ पनि हुँदैन, टिचर पनि छैन, कल पनि छैन
पानी खान कहाँ जानुहुन्छ?
टोलमा।
टोलमा जानुहुन्छ पानी खान?
हो।
ल्याब पनि हुँदैन, टिचर पनि छैन, हामीहरूको एउटा पनि पिरियड हुँदैन।
अनि स्कुल आउनुहुन्छ अनि बसेर त्यतिकै फेरि घर फर्किनुहुन्छ?
हो,
स्कुल आउनुहुन्छ?
आउँछु अनि गइहाल्छु।
मधेस प्रदेशको माननीय मुख्यमन्त्रीज्यू भन्नुहुन्छ बेटी पढाऊ बेटी बचाऊ, कसरी पढाऊ र कसरी बचाऊ, अनि मोटो मोटो दहेजो दिन बाध्य हुन्छन्। यहाँ मिटर, पङ्खा र किताबको यो सबै समस्या तपाईँ समाधान गर्नुहुन्छ जुन दिन, त्यो दिन हामी यो क्यामेरा मार्फत भनिरहेका छौँ। एसटिपी खबरको तर्फबाट यही स्कुलको प्राङ्गणमा तपाईँलाई हामी सञ्चारकर्मीले सम्मान गर्नेछौँ। म अनुरोध गर्छु मेयर साहब, आज हेर्नुहोस् यो पसिना कसरी गइरहेको छ, तपाईँको फेसमा पनि पसिना निस्किरहेको छ, यो पीडा हामी बुझौँ। बोर्डिङ पढाउने अभिभावक आमा बुवाले सोध्छन् मेरो छोराछोरी बोर्डिङमा पढोस् तर जागिर चाहिँ सरकारी हुनु पर्यो। तपाईँको बुवा पटनामा मजदुरी गर्न जानुभएको छ, बाँकी म एकछिनमा भन्छु।
पटनामा छ। हो।
तपाईँको बुवा के गर्नुहुन्छ?
राजमिस्त्री।
राजमिस्त्री, लेबर हुनुहुन्छ, मजदुर हुनुहुन्छ। तपाईँको बुवा?
किसान।
यहाँ जति बालबालिकाहरू छन् तिनका बुवा आमा कोही सांसद मन्त्री र ठुला पदमा छैनन्, त्यही भएर पनि होला यो स्कुलको अवस्था यस्तो छ। यहाँ जति पनि बालबालिकाहरू बसेका छन् उहाँहरूलाई सोधेका छौँ तपाईँको अभिभावक के गर्नुहुन्छ? अधिकांशले भनेका छन् कोही मजदुरी गरेका छन्, कोही भारतमा काम गर्न गएका छन्, कोही नाउँ बनाएर, कोही मिठाई बनाएर काम आफ्नो बालबालिकाहरूलाई पढाइरहेको छ। यदि सम्पन्न र सुखी परिवारको व्यक्ति छन् भने सरकारी स्कुलमा त सोच पनि आउँदैन। आदरणीय शिक्षा मन्त्री मान्यज्यूहरू हेर्नुहोस्, यी बालबालिकाहरूसँग चाहिँ तपाईँको छोराछोरीको सरोकार छैन। तपाईँको बालबालिकाहरू विदेशमा पढ्न जान्छन्, यी बालबालिकाहरू यसरी पढिरहेका छन्।
योभन्दा पहिला हाम्रो यो 5 क्लाससम्मको स्कुल थियो, हालमा 7 क्लास गऱ्यो, अहिले एसएलसीसम्म पढाइ गरेको छ, तर टिचर छैन हाम्रोमा। हेर्नुहोस्, 5 क्लाससम्म पढाउने मात्रै टिचर छ।
जहाँसम्म आँखा जान्छन् सबै कक्षाहरूमा कसै कुनैमा तालचा लागेको छ, कुनैमा ढोका छैन, लथालिङ्ग अवस्था छ। हेर्नुहोस् यो कक्षा कोठा यस्तो छ। यो विद्यालयको यो मन्दिर हेर्नुहोस्, ठ्याक्कै तपाईँलाई मधेस प्रदेशको सबै शिक्षाको अवस्था यो मन्दिरले देखाइदिन्छ। किनभने यता आउनुहोस्, यहाँबाट तपाईँलाई म देखाउँ, यो मन्दिरमा देवता नै बस्दैनन्। अब यहाँ हेर्नुहोस्, यहाँ घाँस उम्रिएका छन्, यो घाँसहरू उम्रिएका छन्। म यही घाँसलाई ढोक्छु, सायद यो घाँसहरू नै यहाँका देवी देवता छन्। गेट बनाउनेमा र पहाडतिर भ्यू टावर बनाउनमा सबै व्यस्त हुन्छन्, तर शिक्षाको विषयमा सायद कसैले बोल्दैन।
दर्शकबिन, देश विकास गर्नु छ भने सबभन्दा पहिला शिक्षालाई विकास गर्नुपर्छ। हाम्रा देशका बालबालिका नै हाम्रा देशका कर्णधार हुन् भन्छन्। भाषणहरूमा र सरकार र विभिन्न नेताहरूले शिक्षालाई ठुलै प्राथमिकतामा राखेको भन्छन्। विकास अहिलेको समयमा सडकलाई विकास भन्छन्, नालालाई विकास भएको भन्छन्, तर शिक्षाको अवस्था दिनानुदिन खस्किँदै आएको छ। यो अहिले एउटा उदाहरण मात्रै हो। आजको यो जुन रिपोर्टिङ हो यो सारा नेपालीलाई हेर्नै पर्ने हो, किनभने यो एउटा मात्रै विद्यालयको समस्या छैन, सारा संसारभरिलाई थाहा छ। यदि कुनै समाजलाई बिगार्नु छ, समाजलाई ध्वस्त गर्नु छ भने त्यहाँ बम पड्काउनु पर्दैन, त्यहाँनिर गोली चलाउनु पर्दैन। यदि कुनै ठाउँको शिक्षा ध्वस्त भयो भने त्यो समाज आफै सखापतिर जान्छ। अब हाम्रो समाजको शिक्षा कतातिर गइरहेको छ यस विषयमा आज हामी केन्द्रित छौँ। यति बेला हामी सप्तरी जिल्लाको हनुमाननगर कङ्कालनी स्थित रहेको यो राष्ट्रिय माध्यमिक विद्यालयमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ हनुमाननगर कङ्कालनी नगरपालिकाका मेयर साहब। उहाँ अहिले अनुगमनमा आउनुभएको छ विद्यालयमा। मेयर साहब, तपाईँले जुन हेर्नुभयो के कस्तो अवस्था छ यो विद्यालयको?
निश्चित रूपमा हाम्रो जुन एजेन्डा छ नि शिक्षालाई सुधार गर्नको लागि, त्यसै क्रममा हामी आज अनुगमन गर्नको लागि हामी 14 नम्बर वडामा आज उपस्थित भएको छु। तर यो ठाउँमा आज हामी लगभग 2 बजेको समयमा हामी पुगेको छु। यो समयमा विद्यार्थीहरूको अवस्था एकदम न्यून मात्रामा उपस्थिति भएकोले हामी अब शिक्षकहरूसँग शिक्षिकाहरूसँग हामी सोधपुछ गरिरहेको छु, अवस्था के छ यहाँको वास्तव।
त्यही त हामीले जानकारी पाएअनुसार 6 जना मात्रै यहाँ शिक्षकहरू हुनुहुन्छ अनि 10 क्लाससम्म यहाँ कसरी कक्षा सञ्चालन भइरहेको छ?
त्यसैको लागि हामी अब अवस्था पहिला के छ, अब हामी योजना तर्जुमाको पनि तयारीमा छु। त्यसै क्रममा हामी अब सबै सम्पूर्ण स्कुलहरूको विद्यालयहरूको हामी अवस्था अब सोध्नुपर्ने अवस्थामा हामी आज अनुगमनको लागि हामी पुगेको छु। आज अब यो विद्यालयमा के के अभाव छ, के के हामीले भविष्यमा गर्नुपर्ने, शिक्षामा कसरी सुधार हुन्छ, त्यो क्रममा हामी कुराहरू बुझ्नको लागि हामी पुगेको छु। निश्चित रूपमा धेरै
म प्राथमिक शिक्षकमा काम गरिरहेको छु अहिले र प्रको रूपमा पनि काम गरिरहेको छु।
यो विद्यालय कति कक्षासम्म सञ्चालन छ? यो विद्यालय
यो विद्यालय चाहिँ बाल विकासदेखि 10 क्लाससम्म सञ्चालन भयो।
जम्मा 11वटा कक्षा भयो बाल विकासलाई जोड्ने हो भने।
बाल विकासदेखि लिएर
दर्शक पनि म जानकारी गरौँ, 11वटा कक्षा छ, शिक्षक कतिजना छ अलिकति बताइदिनुहोस्।
जम्मा 6 जना मात्र शिक्षक हामी, त्यो पनि सबै हामी प्रावि नै छौँ।
शब्द भेटिनँ मैले।
हामी चाहिँ यसलाई के गरेका छौँ त, हामीलाई यदि पटक पटक पहिला हामी चाहिँ यो नगर के अरे हनुमाननगर कंकाली नगरपालिकामा गएर यो कुरालाई उठाएका छौँ कि हाम्रो विद्यालयमा शिक्षकको सङ्ख्या एकदम न्यून छ, कक्षाको सङ्ख्या एकदम अत्यधिक बढिसक्यो र यसलाई हामी चाहिँ कसरी यसलाई लिनुहुन्छ, यो पढाइ लेखाइ चाहिँ एकदम न्यून भइरहेछ। यहाँ शिक्षकको
कतिजना विद्यार्थी छन् यहाँ?
यहाँ विद्यार्थी लगभग लगभग 500 को हाराहारीमा।
500 जना विद्यार्थीलाई 6 जना शिक्षकले पढाइरहेको छ। म यो क्यामेरा अलिकति माथि देखाउँ। यहाँनिर अहिले सायद हामीले मोबाइलमा हेरेको 42 डिग्रीको गर्मी छ। म बोलिरहँदा मेरो दुवैतिर पसिना ख्यालख्याली गइरहेको छ। यहाँ पङ्खा छैन सर?
छैन,
यो कुनै कक्षा कोठामा पङ्खा छैन, लाइनै छैन यो अफिसमा।
अहिले छैन,
राति यहाँ बत्ती बल्दैन,
बल्दैन।
खानेपानीको पनि अवस्था छैन है,
खानेपानी, शुद्ध खानेपानीको अवस्था अहिले त्यति राम्रो छैन, त्यति राम्रो छैन।
छैन, व्यवस्था छैन, न पानी छ न बिजुली छ। अब तपाईँ सोच्नुहोस्, हाम्रा देशका बालबालिकालाई भविष्य भन्छन्, हाम्रो भविष्य कुन अवस्थामा गुज्रिरहेको छ यो हामी सजिलै कल्पना गर्छौँ। सर, तपाईँ हामीसँग 2 मिनट कक्षातिर जाउँ न है। वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, स्वागत छ वडा अध्यक्षज्यू।
नमस्ते।
के छ यो स्कुलको अवस्था?
अब यो स्कुलको अवस्था त यस्तै छ, अहिले 10 क्लास सञ्चालन छ, मास्टर 6टा छ, 6टामा कसरी 10 क्लास चल्छ?
दर्शकबिन, हाम्रो समाज कतातिर गइरहेको छ। विकासको कुरा गर्ने हो भने महामहिमहरूलाई सडकमा सिधै पिसी पाउँछ, सडकमा सिधै कमिसनको खेल हुन्छ, सडकतिर सबैको ध्यान जान्छन्। तर विभिन्न विकास निर्माणको काममा, मठ मन्दिरहरूमा, पोखरी निर्माणमा सबैको ध्यान जान्छ, गेट बनाउनेमा र पहाडतिर भ्यू टावर बनाउनमा सबै व्यस्त हुन्छन्, तर शिक्षाको विषयमा सायद कसैले बोल्दैन। मेयर साहब, तपाईँ भर्खर मेयर हुनुभएको छ, तपाईँको प्राथमिकता के छ यो शिक्षामा?
हाम्रो सबभन्दा एक नम्बर प्रायोरिटी हामी शिक्षामा लिएको छु। त्यसै कारण आज हामी यहाँ सुरुवात गरेको छु। अब 10 क्लाससम्म सञ्चालन छ, टिचर वास्तवमा अभाव छ।
विद्यार्थीहरू पनि यहाँ तपाईँको अब न्यून मात्रामा छ।
त्यो त 500 जना विद्यार्थी भन्छ त गर्मीको कारणले है,
अब 500 500 500
हजुर, गर्मीको कारणले आज अत्यधिक गर्मी भएको हुनाले चाहिँ हामीले चाहिँ विद्यार्थीहरू चाहिँ बस्न न खालको भएको हुनाले हामी चाहिँ
गर्मीको कारण यहाँ 500 जना विद्यार्थी छन् मेयर साहब, तर गर्मीको कारणले विद्यार्थीहरू आइरहेका छन्।
ठिक छ। हामी आज विद्यार्थीहरू धेरै कम छ, अर्को दिन पनि हामी हेर्छु। रेकर्डमा अब 500 विद्यार्थी छ।
मेयर साहब, तपाईँ आइसकेपछि मलाई यो बताउनुहोस्, अब यो सबै कोठाहरूमा फ्यान कति बेला लाग्छ, कति समय लाग्छ?
होइन, मिटरै जडान भएको छ। मिटर अब उहाँहरू अब सिफारिस वाडाबाट भयो, मिटर जडान हुन्छ, त्यसपछि अब फ्यान हामी लगाइदिन्छु।
त्यही त कहिलेसम्म
अब मिटर जडान अहिलेसम्म भएको छैन, तर प्रक्रियामा उहाँहरू जानुभयो। अहिले भर्खर हामी अब यो हेड सरसँग पनि
मिटर जडान कहिलेसम्म हुन्छ?
मिटर जडान सर लगभग लगभग यो साउन 1 गते 2 गतेभित्र चाहिँ
साउन 1 गते किन?
हामी चाहिँ दिएका छु त्यहाँ।
जति सक्दो छिटो हुन्छ म प्रयास गर्छु। यो मिटर चाहिँ भोलिसम्ममा यहाँ लाग्नुपर्छ।
ठिकै छ, हामी प्रयासरत हुन्छौँ त्यस।
तपाईँ मलाई सहयोग गर्नुहोस्, म तपाईँलाई सहयोग गर्न तयार छु है।
एकदम एकदम।
भोलि नै यो मिटर लगाउनुहोस्।
हजुर,
मेयर साहब, तपाईँ एउटा कुरा भन्नुहोस्, मिटर लागेपछि सबै रुमहरूमा कक्षा कोठामा फ्यान लाग्छ?
होइन, हामी फ्यानको व्यवस्था मात्रै होइन, हामी सम्पूर्ण यहाँको व्यवस्थापनको कुरामा हामी गम्भीर छु। फ्यान मिटरको जडान भएपछि फ्यान हामी एकदम छिटो हामी फ्यान लगाइदिने काम गर्छु।
यो कक्षा 6 हो, यता आउनुहोस्। कक्षा कोठा हेर्दाखेरि कुनै कवाडी खानाको घरमा आएको जस्तो महसुस हुन्छ। यो टिनको टहरा मुनि बालबालिकाहरू कसरी पढ्छ त्यो हेर्नुहोस्। 42-43 डिग्रीको गर्मीमा यहाँ कसरी बालबालिकाहरू बस्न सक्छ? तपाईँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ। यो कोठा पुरै खाली छ, यस्तो महसुस भइरहेको छ यो विधा जस्तै है। हाकिम साहब, कस्तो महसुस भयो यहाँ आउँदाखेरि?
होइन, अहिले विद्यार्थीको उपस्थिति नदेखेकोले गर्दाखेरि अहिले यो यस्तो देखिरहेछ। विद्यार्थी उपस्थित भयो भने त, तर गर्मी त वास्तवमा गर्मी छ। हामीले यो समस्या
त्यही त, तपाईँको पनि पसिना निस्किरहेछ, मेरो पनि पसिना निस्किरहेछ है।
हजुर हजुर हो, च्यालेन्जिङ छ।
च्यालेन्जिङ छ यो नगरपालिका।
हजुर, च्यालेन्जिङ।
योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म लोकसेवा आयोगमा थिएँ।
लोकसेवा आयोगमा। यसरी स्थानीय निकायमा पहिलोचोटि हो?
होइन, म पहिला पनि काम गरेको थिएँ।
कुन ठाउँमा हुनुहुन्थ्यो?
म रौतहट गरुडा थिएँ, त्यसपछि धनौजी धनुषा थिएँ।
रौतहट। र तपाईँको पहिलाको अनुभव र यो हनुमान नगरमा आइसकेपछिको अनुभवमा कस्तो च्यालेन्जिङ छ यो ठाउँ?
च्यालेन्ज छ, धेरै कुरा गर्नलाई बाँकी छ। यहाँनिर हामी अहिले अझै समस्याहरू बुझ्दै नै छौँ। सबै समस्याहरूलाई एकदमै प्याकेजको रूपमा हामीले समाधान गर्नुपर्नेछ। हाम्रो नगर प्रमुखज्यू यो शिक्षा क्षेत्रको विकासको लागि एकदमै सकारात्मक हुनुहुन्छ। यसरी आफै समस्याहरू पहिचान गर्दै व्यवस्थापन गर्नलाई हिँडिरहनु भएको छ। पक्कै पनि अब यो यसले सुधारको गति लिन्छ भन्ने मैले अपेक्षा छ।
तपाईँ यहाँका स्थानीय हुनुहुन्छ है? योभन्दा अगाडिका मेयर साहबहरू यहाँ आउनुहुन्थ्यो अनुगमनमा?
आउनुहुन्थ्यो।
अनि आउनुहुन्थ्यो भने किन यस्तो अवस्था छ?
सर, त्यो यो कोठा मात्रै बनाउँछ, शिक्षामा के सुधार गर्नुपर्छ त्यो गरेन, कोठा मात्रै बनाउनुहुन्छ।
कोठा बनाउँछ। यहाँनिर हामी हेर्न सकिरहेका छौँ पङ्खा लागेको छैन, 6 जना शिक्षक छन् यहाँ। त्यो 6 जना शिक्षकमाथि 500 विद्यार्थीका भविष्य यसरी राखिएको छ र विद्यार्थीहरू यहाँ पङ्खा नभएर यहाँको गर्मी थेग्न नसकेर यहाँ आउन छोडेका छन्। यहाँ हेर्नुहोस् त, यो R plus S के हो सर? फर्मुला हो कुनै?
यो फर्मुला हुँदैन होला सायद,
ल यहाँ आउनुहोस्, अझै देखाउँछु म। तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। दर्शकबिन हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्। सर मलाई यहाँ बताउनुहोस्, यो के प्लस एल के हो सर?
यो त्यतिकै सायद विद्यार्थीहरू
ल यो त्यतिकै होला। यहाँनिर देखाउँ, यो लभ you, LOVEYOU, यो सर लभ you के हो?
अलिकति यतापट्टि खुला भएकोले विद्यालय चाहिँ अब
त्यही भएर I love you लेख्छन् होइन सर?
कुनै बेला आएर
विडम्बना हो, योभन्दा लाजमर्दो कुरा के हुन सक्छ? अब हेर्नुहोस्, यो कक्षा कोठामा जहाँ पनि भित्ताहरूमा त्यही लेखिएको छ। सर यही शिक्षा हो सर?
होइन सर, यो खुला भएकोले पूर्ण रूपमा घेराबन्दी नभएकोले त्यो सुरक्षामा अलिक कमी भएकोले अनि पुरा घेराबन्दी नै छैन।
सुरक्षाको घेराबन्दी त भयो सर, यो त विद्यार्थीले नै लेखेको होला नि सर।
विद्यार्थी त लेखेको छैन सर। यो खुलाको बेलामा छुट्टी जब हुन्छ यो खुलै हुन्छ, यतापट्टि खुला भएको हुनाले।
यो ओ यो खुला, यो झ्यालहरू खुला छ, यताबाट कोही आएर लेखे होला होइन सर? यो बोर्डमा सर यो के के लेखिएको छ सर? यो मिनिङ मलाई आफै थाहा भइरहेको छैन सर। यो विद्यालय आउँदा साँच्ची नै अचम्मित भएका छौँ र यसै क्रममा हामी हेर्न सकिरहेका छौँ यी बालबालिकाहरू, केही बालबालिकाहरू छन्। यो विद्यालयमा 500 जना विद्यार्थी छन्, तर अहिले यति मात्रै विद्यार्थी छन्। हामी हेर्न सकिरहेका छौँ मेयर साहब उहाँहरूसँगै बसेर। तपाईँ मेयर साहबलाई के भन्दै हुनुहुन्थ्यो अघि?
म यो भनिरहेको छु,
ल यता आउनुहोस्, मेयर साहबको छेउमा जानुहोस्, बस्नुहोस्,
मेयर साहबलाई म अनुरोध गरेर भनिरहेको छु, हामीहरूको टिचर पनि छैन, मावि टिचर छैन, पानी टन्की पनि छैन, पानीको व्यवस्था छैन, यो टेबल बेन्च पनि छैन, फ्यान छैन।
अलि यता हेरिदिनुहोस् न।
किन हामीहरू पढ्छौँ? बुक पनि दिएको छैन, 4वटा बुक दिएको छ, के पढ्छौँ हामीहरू? बुक होइन, किताब पनि आएको छैन अरू।
किताब पनि छैन। तपाईँ कति बजी आउनु भएको थियो आज यहाँ?
आज म 10 बजे आइरहेको छु।
कतिजना शिक्षक छन् यहाँ?
यहाँ 5वटा शिक्षक छ।
5वटा।
हो।
मेयर साहब, उहाँको गुनासो सुन्नुभयो
होइन, हामी सबै यहाँको समस्या बुझेँ। वास्तवमा यो ठाउँमा टिचरको अभाव छ, अर्को कुरा अब व्यवस्थापनमा धेरै अभाव छ। अब हामी त्यो कुराहरू चाँडै हामी समस्या समाधान गर्छु। उहाँहरूलाई अब जुन अब किताबको पनि समस्या उहाँहरू राख्नुभयो, किताब अब किन आएको छैन, हामी शिक्षा अधिकृतसँग कुरा बुझेर चाँडैभन्दा चाँडो उहाँहरूलाई किताबको व्यवस्था हामी मिलाउँछु। अब यो अहिले गर्मीमा अब मिटर छैन, मिटरको कुरा हामी पनि विद्युत प्राधिकरणसँग कुरा गरेर छिटोभन्दा छिटो मिटर
मेयर साहब एउटा सानो कुरा, यहाँ मिटर, पङ्खा र किताबको यो सबै समस्या तपाईँ समाधान गर्नुहुन्छ जुन दिन, त्यो दिन हामी यो क्यामेरा मार्फत भनिरहेका छौँ, एसटिपी खबरको तर्फबाट यही स्कुलको प्राङ्गणमा तपाईँलाई हामी सञ्चारकर्मीले सम्मान गर्नेछौँ। म अनुरोध गर्छु मेयर साहब, आज हेर्नुहोस् यो पसिना कसरी गइरहेको छ, तपाईँको फेसमा पनि पसिना निस्किरहेको छ, यो पीडा हामी बुझौँ।
यो काम हामी चाँडै गर्छु। तर अरू अरू स्कुलको जे समस्या छ, टिचरको समस्या लगायत जे जे विद्यालयको समस्या छ, सम्पूर्ण समस्या हामी समाधानतिर लागेको छु। अब विकास भनेको तपाईँको शिक्षाको जबसम्म विकास हुँदैन तबसम्म कुनै विकास सम्भव यहाँ हुनेवाला छैन। त्यसै कारण हामी प्रायोरिटीमा शिक्षालाई एक नम्बर प्रायोरिटीमा लिएर हामी अगाडि बढेको छु। निश्चित रूपमा हामी यो समाधान पनि गर्न सक्छौँ।
यहाँ अध्ययनरत केही बालबालिकाहरूसँग हामी कुराकानी गर्छौँ। यो स्कुलमा के कस्तो समस्याहरू छ?
धेरै समस्याहरू छ सर।
जस्तै
टिचरहरू पनि छैन, डेस्क बेन्च पनि छैन, कल पनि छैन, टोयलेट पनि छैन सर। अथी यो मन्दिर 3 साल से बन्दैछ, अभी तक बनेको छैन।
के नाम हो तपाईँको?
कमल कुमार यादव।
मलाई यो बताउनुहोस्, यो स्कुलमा के के समस्या छ?
पढाइ पनि हुँदैन, टिचर पनि छैन, कल पनि छैन।
पानी खान कहाँ जानुहुन्छ?
टोलमा।
टोलमा जानुहुन्छ पानी खान।
हो।
अनि यदि शौचालय जानु पर्यो भने कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
8मा।
8 क्लासमा। के नाम हो?
सन्तोषी कुमार यादव।
के के समस्या छ तपाईँहरूले दैनिकी खेप्ने समस्याहरू के के छ?
यहाँ धेरै समस्याहरू छन्।
जस्तै धेरैमा 1 2 3।
अनि यहाँ ल्याब पनि हुँदैन, टिचर पनि छैन, हामीहरूको एउटा पनि पिरियड हुँदैन।
अनि स्कुल आउनुहुन्छ अनि बसेर त्यत्तिकै फेरि घर फर्किनुहुन्छ?
हो,
स्कुल आउनुहुन्छ,
आउँछु अनि गइहाल्छु, अनि सबै विद्यार्थी आउँछ, हाजिरी बनाएर गइहाल्छ।
हाजिरी बनाउनु। विडम्बना। दर्शकबिन, म जानकारी गराउँ, विद्यार्थीहरू स्कुल आउँछन्, हाजिरी बनाउँछन् र फर्केर जान्छन्, किनभने शिक्षक छैन। किन नाम भेल बुवा अहाँके?
संजीव कुमार मुखिया।
कति क्लासमा पढिछ?
8म।
अहाँके पप्पा के गरे?
बिजनेस करै छै।
कति बिजनेस गरे?
नाव आर बनबै छै।
अहाँके पप्पा के काम गरिए?
घरेमे छै।
घरमै छ, किसान ये?
हो।
तपाईँको बुवा के काम गर्नुहुन्छ?
मिठाई बनबै छै।
मिठाई बनाउनुहुन्छ है पसलहरूमा। तपाईँको बुवा?
खेती गृहस्थी गरिरहेको हुन्छ।
किसान हुनुहुन्छ।
हो।
तपाईँको बुवा?
पटनामा छ।
पटनामा मजदुरी गर्न जानुभएको छ।
हो।
बाँकी म एकछिनमा भन्छु। तपाईँको बुवा के गर्नुहुन्छ?
राजमिस्त्री।
राजमिस्त्री, लेबर हुनुहुन्छ, मजदुर हुनुहुन्छ। तपाईँको बुवा?
किसान।
यहाँ जति बालबालिकाहरू छन् तिनका बुवा आमा कोही सांसद, मन्त्री र ठुला पदमा छैनन्, त्यही भएर पनि होला यो स्कुलको अवस्था यस्तो छ। यहाँ जति पनि बालबालिकाहरू बसेका छन् उहाँहरूलाई सोधेका छौँ तपाईँको अभिभावक के गर्नुहुन्छ? अधिकांशले भनेका छन् कोही मजदुरी गरेका छन्, कोही भारतमा काम गर्न गएका छन्, कोही नाउँ बनाएर, कोही मिठाई बनाएर काम आफ्नो बालबालिकाहरूलाई पढाइरहेको छ। यदि सम्पन्न र सुखी परिवारको व्यक्ति छन् भने सरकारी स्कुलमा त सोच पनि आउँदैन, हैसियत अनुसारको बोर्डिङ स्कुल भइहाल्छन्। र यहाँ देखाउँ आदरणीय शिक्षा मन्त्री मान्यज्यूहरू, हेर्नुहोस्, यी बालबालिकाहरूसँग चाहिँ तपाईँको छोराछोरीको सरोकार छैन। तपाईँको बालबालिकाहरू विदेशमा पढ्न जान्छन्, यी बालबालिकाहरू यसरी पढिरहेका छन्। एकजना अभिभावक भेट्नु भएको छ, यहाँको शुभ नाम?
हाम्रो दिनेश यादव भयो।
तपाईँको घर?
यही हनुमान नगर कंकनी।
यो स्कुलको बारेमा के जान्नुहुन्छ तपाईँ?
स्कुलको बारेमा हामी यो छौँ, योभन्दा पहिला हाम्रो यो 5 क्लाससम्मको स्कुल थियो, हालमा 7 क्लास गऱ्यो, अहिले एसएलसीसम्म पढाइ गरेको छ, तर टिचर छैन हाम्रोमा। हेर्नुहोस्, 5 क्लाससम्म पढाउने मात्रै टिचर छ हाम्रो। त्यो टिचरलाई पनि अलि राम्ररी गऱ्यो भनेदेखि हाम्रो जेनेरेसनमा अहिलेको जुन विद्यार्थी छ उसलाई पढाउने योग अहिले पनि एउटा पनि टिचर छैन हाम्रो यहाँ। विद्यार्थीसम्म सोद्धा पनि हुन्छ।
जहाँसम्म आँखा जान्छन् सबै कक्षाहरूमा कसै कुनैमा तालचा लागेको छ, कुनैमा ढोका छैन, लथालिङ्ग अवस्था छ। हेर्नुहोस्, यो कक्षा कोठा यस्तो छ। यहाँ हेर्नुहोस् त सर, यो के लेखेको हो सर यो?
यहाँ यस्तो छ सर, यहाँ चाहिँ फुर्सदको 10-4 पछि बाहिरको विद्यार्थीहरू मान्छेहरू आएर चाहिँ यहाँ लेख्छ। यही ठाउँ देखाइदिन्छु तपाईँलाई। यहाँबाट मान्छे आउँछ भर्याङबाट कुदेर यहाँ लेख्छ।
तर सर यहाँ त झ्याल त लागेको छ नि सर,
छैन, त्यहाँबाट तोडेर आएको छ सर। त्यहाँ त्यो झाल तोडेर आएको खुल्लै हुन्छ, त्यो भित्र यहाँबाट सामान पनि धेरै लगिसकेको छ।
त्यो तोडेर आउँछ अनि यहाँ I love you लेखेर जान्छ।
आउँछ, धेरै लेख्छ, अनेक कुरो गर्छ यहाँ सर। हामीलाई रिपोर्ट आउँछ, हामी के गर्ने? हामीलाई मेन पावर छैन, शक्ति छैन। हामी कम्प्लेन गर्छु, गरे पनि हाम्रो कुरा कसले सुन्छ त यहाँ?
यहाँ मान्य र मन्त्रीज्यूको छोराछोरीहरू सायद यही सरकारी स्कुलमा छैनन्। सायद के म कन्फर्म भन्न सक्छु, कुनै पनि माननीय मन्त्रीज्यूहरूको छोराछोरीले यो टहरामा आउँदैन। यो स्कुलहरूको अवस्था हेर्नुहोस्, यहाँ 10 क्लाससम्मको कक्षा छ तर शिक्षकहरूको दरबन्दी जम्मा 6 जना। अब 6 जना शिक्षकले कसरी 10 क्लाससम्मको विद्यार्थीलाई पढाउँछ? 6 जना शिक्षकले कसरी 500 जना बालबालिकाको भविष्य तय गर्छ? उनीहरूलाई के शिक्षा र कसरी शिक्षा दिन्छ? योभन्दा ठुलो चुनौती र विडम्बना केही हुँदैन। मध्य प्रदेशको माननीय मुख्यमन्त्रीज्यू भन्नुहुन्छ बेटी पढाऊ बेटी बचाऊ, कसरी पढाऊ र कसरी बचाऊ, अनि मोटो मोटो दहेजो दिन बाध्य हुन्छन्। अब यो हेर्नुहोस्, यो अवस्था हो। यो मध्य प्रदेशमा ठुल्ठुला बोर्ड लगाउँछन् मुख्यमन्त्रीज्यूहरू, विभिन्न नाराहरू दिन्छ, तर ती नाराहरू नारामा मात्रै सीमित हुन्छ, बोर्डमा मात्रै सीमित हुन्छ, त्योबाट कुनै पनि लाभ हुँदैन। सर यो के हो सर?
यो अगाडि नै चाहिँ तपाईँको हामी यो प्रभु हुनुभन्दा अगाडि नै यहाँ एकजना प्रभु हुनुहुन्थ्यो, उहाँकै अवधिमा चाहिँ यो मन्दिर बनाउन लागेको थियो।
यो माता शारदेको मन्दिर हो, माता सरस्वतीको। दुई साल पछाडि बनाउन लागेको थियो, अहिलेसम्म बनेको छैन।
यो 2 साल भयो बनेको छैन। यो मन्दिरै हो नि।
मन्दिर हो।
दर्शकबिन, म के रिपोर्टिङहरू म आफै कन्फ्युज भइरहेको छु यहाँ। यो मन्दिर हो र सायद यो स्कुलको बारेमा, यो विद्यालयको बारेमा मलाई केही भन्नै पर्दैन। यो विद्यालयको यो मन्दिर हेर्नुहोस्, ठ्याक्कै तपाईँलाई मध्य प्रदेशको सबै शिक्षाको अवस्था यो मन्दिरले देखाइदिन्छ। किनभने यता आउनुहोस्, यहाँबाट तपाईँलाई म देखाउँ, यो मन्दिरमा देवता नै बस्दैनन्। अब यहाँ हेर्नुहोस्, यहाँ घाँस उम्रिएका छन्, यो घाँसहरू उम्रिएका छन्। म यही घाँसलाई ढोक्छु, सायद यो घाँसहरू नै यहाँका देवी देवता छन्। यो मन्दिरको अवस्थाले यो मध्य प्रदेश सरकारको सबै कर्तुतहरू खोलिदिन्छ। यो विद्यालयको शौचालय हो, यो शौचालयको म बोलिरहेको छु, अलि सास लिन गाह्रो भइरहेको छ। सरोकारवालाहरू एकचोटि यहाँ आउनुहोस् र तर आउनुभन्दा अगाडि अक्सिजन लिएर आउनुहोला, होइन भने यहाँको अक्सिजन यस्तो छ कि तपाईँ 1 मिनट कुर्न सक्नुहुन्न। यो हेर्नुहोस्, यो अवस्था हेर्नुहोस् स्कुलको। अब हेर्नुहोस्, पानी निस्किरहेको छ। दर्शकबिन, म जानकारी गराउँ, यो हाम्रो देशको अवस्था हो। कल त छ तर पानी छैन। यसरी चलायो भने हावा मात्रै निस्किन्छ र त्यही काम हाम्रा नेताजीहरूले जनतालाई गरिरहेका छन्, यसरी नै चलाइरहेका छन् र जनता यसरी नै पानीको आश गरिरहेको छ। अझै पनि बुद्धि विवेक पुर्याउनु भएन भने यहाँबाट आउनेवाला केही छैन, यो हल्लाउने मात्रै हो। यो देशको अवस्था यस्तो छ, यो शिक्षाको अवस्था यस्तो छ, यो विद्यालयको अवस्था यस्तो छ, यो मध्य प्रदेशको अवस्था यस्तो छ। तपाईँ शिक्षक हुनुहुन्छ होइन? मलाई यो बताउनुहोस्, यो एउटा मात्रै कल हो कि अझै पनि छ?
एउटा मात्रै कल हो सर, त्यो पनि पानी समस्या आउँदैन, छोड्छ कभी पानी दिनुपर्छ। अनि माथि पानी 500 विद्यार्थीको चाप हो, 6 जना प्राइभेट टिचर छ, हामीलाई पानीको समस्या छ, अनि त्यहाँबाट पानी मगाएर खाइरहेको छु।
विडम्बना। उहाँ शिक्षक हुनुहुन्छ, के नाम तपाईँको?
मेरो अशोक छ।
अशोक शाह। सर, तपाईँको हातमा यो औषधिहरू हेरिरहेको छु, 1 2 3, के के को औषधि हो यो?
यो तपाईँको ग्यासको, यो तपाईँको पेट रोक्ने, अनि यो अलि फिभर पनि आएको थियो त्यसको, यो 3वटा औषधि दिनुभयो। अहिले भर्खर गर्मी पनि त्यतिकै छ, अनि त्यही भएर हजुर मेन गर्मीले गर्दाखेरि।
यो गर्मीले गर्दा बिरामी हुनुभयो। जब तपाईँहरूको शिक्षकको यस्तो अवस्था छ भने बालबालिकाहरूको अवस्था के होला?
बालबालिकाको अवस्था एकदमै दयनीय छ सर। यहाँ बालबालिकाको भन्दाखेरि तपाईँलाई हामीले 4 वर्षमा बालबालिकालाई राख्छौँ यहाँ, तर गर्मीको कारणले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ विद्यार्थी धेरै भागिसकेछ, एकदमै थोरै मात्रामा यहाँ छन् विद्यार्थी।
जनप्रतिनिधि र देशका महामहिम नेताजीहरूलाई लाग्छ कि सडक बनाइदियो र ठुल्ठुला भवन र कार्यालयका भवनहरू बनाइदियो भने विकास हुन्छ। यदि साँच्ची नै हाम्रो गाउँठाउँ र समाजलाई विकास गर्नु छ भने सबभन्दा पहिला शिक्षालाई सुधार गर्नु पर्यो। सरकारी विद्यालयमा कुनै पनि माननीय मन्त्रीज्यूहरूले आफ्ना छोराछोरीलाई पढाउँदैन, उनीहरू बोर्डिङ स्कुल रोज्छन्। तर सरकारी स्कुलमा पढ्ने बालबालिकाहरूको अभिभावकको बारेमा सोध्नुहुन्छ भने अधिकांश विद्यार्थी भन्छन् उनका गार्जियन, उनका अभिभावकहरू मजदुर छन्, किसान छन्। किसान र मजदुरका र निम्न वर्गका छोराछोरीहरूमा गएर मात्रै सरकारी विद्यालयमा आफ्नो एडमिसन गराउँछ, त्यहाँबाट शिक्षा लिन्छन्। तर बोर्डिङ पढाउने अभिभावक आमा बुवाले सोध्छन् मेरो छोराछोरी बोर्डिङमा पढोस् तर जागिर चाहिँ सरकारी हुनु पर्यो, शिक्षा चाहिँ बोर्डिङमा होस्, जागिर चाहिँ सरकारी हुनु पर्यो।
यो अवस्था देशको छ। हाम्रो समाज कसरी परिवर्तन हुन्छ, हाम्रो समाज कतातिर जान्छ? एउटा विद्यालयमा हामी एउटा विशेष पहल गर्न गइरहेका छौँ। यति बेला हामी नेपाल विद्युत प्राधिकरणमा छौँ। म एउटा सञ्चारकर्मीको हैसियतले हाकिम साहब एउटा सानो सहयोग माग्न आएको छु।
एकदमै भन्नुहोस् न।
सप्तरी जिल्लाको हनुमाननगर कङ्कालिनी वडा नम्बर 14 स्थित रहेको रमपुरा मलनियामा एउटा विद्यालय छ। त्यहाँनिर मिटर जडान गरिएको छैन, जसका कारणले 500 बालबालिकाहरूमध्ये त्यहाँ 10-20 जना मात्रै बालबालिका जान्छन्। गर्मी भन्नै परेन यहाँलाई। अब यो अवस्थामा बालबालिकाहरूको भविष्य नै धरापमा जान्छ कि भन्ने चिन्ता लागेर म आज तपाईँसँग भेट्न आएको छु।
एकदम।
त्यहाँ मिटर लगाउन के गर्नुपर्छ सर?
मिटर लगाउनलाई केही छैन। हाम्रो गाउँपालिका अथवा वाडा अन्तर्गत त्यो विद्यालय छ भने उहाँहरूले त्यहाँको डकुमेन्ट सबै लाल पूर्जा छ भने लाल पूर्जा, लाल पूर्जा छैन भने ऐलानी जग्गामा भएको विद्यालय भनेर विद्यालयको नामसहित एउटा विद्यालयको लेटर प्याडमा चाहिँ मिटर उपलब्ध गराइदिने भनेर यहाँ कार्यालयमा दर्ता गराएर हामीले चाहिँ एउटा नयाँ बत्तीको फर्म, आवेदन फर्म दिन्छौँ। त्यो अनुसारले उहाँहरूले सबै आवेदन फर्म भरेर त्यो उहाँ त्यहाँ मागेको डकुमेन्ट वाडाबाट सिफारिससहितको डकुमेन्ट दियो भने हामीले त्यो विद्यालय जस्तो ठाउँ इभेन अरू कार्यालयलाई पनि, विद्यालय मात्र होइन कि इभेन अरू कार्यालयलाई पनि, विद्यालयलाई त झन् हामी सकेसम्म चाँडै नै जति सक्दो उहाँहरूले डकुमेन्ट हामी कार्यालयमा जम्मा गर्नुहुन्छ। हामी विदिन त्यसको 24 घन्टाभित्रै, एक दिनभित्रै हामी चाहिँ उहाँहरूको मिटर जडान गर्छौँ।
योभन्दा ठुलो प्रतिबद्धता सायद यसरी क्यामेरा मार्फत कुनै पनि कार्यालयका हाकिमहरूले सायद दिन सक्दैन होला। यद्यपि एसटिपी खबर मार्फत हामी पनि प्रतिबद्धता गरेका छौँ कि यदि 24 घन्टामा त्यहाँ मिटर जडान हुन्छ भने एसटिपी खबरको तर्फबाट, सम्पूर्ण जनताको तर्फबाट हामी उहाँलाई विशेष सम्मान गर्नेछौँ।